अखिल नेपाल किसान महासंघ पश्चिम नवलपरासीको दोस्रो अधिवेशन बर्दघाटमा सम्पन्न भएको छ। महासंघका जिल्ला अध्यक्ष नरबहादुर खड्काको अध्यक्षता र अखिल नेपाल किसान महासंघ लुम्बिनी प्रदेश अध्यक्ष तथा केन्द्रीय स्थायी कमिटी सदस्य महेन्द्र गिरीको प्रमुख आतिथ्यमा जिल्ला अधिवेशन सम्पन्न भएको हो। अधिवेशनको उद्घाटन सत्रमा भएको कार्यक्रमलाई सम्बोधन गर्दै प्रदेश अध्यक्ष गिरीले जिल्लाका सबै किसानहरूले उत्पादन गरेका वस्तुहरूको बजारीकरण गर्ने वातावरण सिर्जना गर्नेदेखि उत्पादन लागत कम गर्ने खालका योजना ल्याउनु पर्नेमा जोड दिनुभएको थियो। त्यसैगरी पालिकाहरूका किसानहरूको अवस्था र व्यवस्था बदल्ने गरी किसानहरूका पक्षमा रहेर अखिल नेपाल किसान महासंघले काम गर्न निर्देशन समेत दिनुभएको थियो। अहिले आउने आर्थिक वर्ष 2082-83 को पालिकाहरूको बजेटमा किसान मैत्री भएर बजेट विनियोजन गर्ने गरी जिल्लाका 7वटै पालिकामा मागपत्र दिने र बजेट विनियोजनमा दबाव सिर्जना गर्न सुझाव समेत दिनुभएको थियो।
खुल्ला सिमाना छ। यहाँ अहिले उत्पादन गरेको गोलमेडाको भाउ भनेको 30 रुपियाँ छैन, पारीबाट आउँदा पारीबाट आयो भने त्यसैलाई चाहिँ महँगो उसमा वृद्धि भइरहेको छ। त्यसको निम्ति यहाँका किसानलाई टिकाइराख्नको निम्ति यहाँका पालिकाले योजना बनाउन आवश्यक छ। हामीले अहिले यो अधिवेशन एकदम महत्त्वपूर्ण बेलामा गरेका छौँ। हामीले त्यहाँका किसानका आवाजहरूलाई बुलन्दित गर्ने भनेको किसानले हो र हामीले सबै पालिकामा एउटा बर्दघाटको समस्या एक किसिमको छ भने सरावलको अर्को छ, त्यसै गरी सुनौलको अर्को किसिमको छ भने हाम्रो रामगोरामको अर्को किसिमको समस्या छ। त्यहाँका समस्यासँग जुधेर त्यहाँका वास्तविक समस्या के हो भनेर हामीले पहिचान गरेर हाम्रा ती ज्ञापन पत्रमा समावेश गरेर यो कृषि नीतिमा परिणत गरेर यो पालिकाले गर्ने नीति तथा कार्यक्रममा हामीले अगाडि बढाउनु पर्ने अवस्था छ। त्यसका निम्ति अहिले बनेको किसान महासङ्घ नवलपरासीको नेतृत्वले हामीले खबरदारी गरेर अगाडि बढ्नुपर्ने छ।
अखिल नेपाल किसान महासंघका स्थायी कमिटी सदस्य राजन आचार्य, फुलकुमारी गिरी, सुभाष चन्द्र जीसी, चिरञ्जीवी सुवेदी लगायतको उपस्थिति रहेको अखिल नेपाल किसान महासंघ पश्चिम नवलपरासी जिल्लाको दोस्रो अधिवेशनले गङ्गा पाठकको अध्यक्षतामा 13 सदस्यीय नयाँ कार्य समिति चयन गरेको छ, जसको उपाध्यक्षमा गणेश गुरुङ, महिला उपाध्यक्षमा पूजा बस्याल नेउपाने, सचिवमा माया पौडेल रहनु भएको छ भने सदस्यमा ओमप्रकाश दुसा, लक्ष्मी विक, एकनारायण सुवेदी, रामकिशन कोइरी र बसन्ती चौधरी रहनु भएको छ। बाँकी रहेको कोषाध्यक्ष र दुई उपसचिवको पदमा रामग्राम, सरावल र पालीनन्दन पालिकाबाट पदपूर्ति गर्ने गरी समिति गठन गरिएको बताइएको छ।
म अखिल नेपाल किसान महासङ्घको सिद्धान्त, उद्देश्य, लक्ष्य र कृषि क्रान्तिको कार्यक्रमप्रति प्रतिबद्ध रही महासङ्घको काममा सधैँ दृढतापूर्वक लागिरहनेछु।
बर्दघाट उद्योग वाणिज्य सङ्घको सभाहलमा भएको अधिवेशनबाट अध्यक्ष पदमा सर्वसम्मत रूपमा चयन भएसँगै नवगठित समितिका अध्यक्ष गङ्गा पाठकले अखिल नेपाल किसान महासंघ पश्चिम नवलपरासीमा आबद्ध रहेका 20 बढी सङ्घहरूलाई सँगै लिएर अघि बढ्ने प्रतिबद्धता जाहेर गर्नुभएको थियो।
यहाँका किसानहरू, यहाँको कृषि आन्दोलन त्यसैले पनि ओझेलमा परेको छ। यसलाई कसरी अगाडि बढाउन सकिन्छ, यहाँका किसानहरूलाई कसरी न्याय दिलाउन सकिन्छ र समृद्ध जिल्ला, समृद्ध प्रदेश, समृद्ध देश नेपालको परिकल्पना कसरी गर्न सकिन्छ भन्ने कुरा मनमा हुटहुटीका साथ काम गर्ने जोस जाँगर बोकेर आएको छु र समग्र यही टिमहरू, आदरणीय नेता कमरेडहरू, सहयोद्धा कमरेडहरू, अन्य विज्ञ, यो कृषिसँग सम्बन्धित कृषि विज्ञहरू लगायत समग्र यो नवलपरासीका किसानहरूको घर घरमा गई भेटेर उहाँहरूका समस्याहरूका समाधान कसरी गर्न सकिन्छ त्यसको एउटा खाका तयार गरी पार्टीले, सङ्गठनले तोकेको आन्दोलनका मोर्चाहरूमा अग्रपङ्क्तिमा उभिई यस अखिल नेपाल किसान महासङ्घ नवलपरासीलाई अगाडि बढाउने प्रतिबद्धतासहित।